तपाईहरुले कस्तो लाग्यो त भिडियो त्यो विषयमा कमेन्ट राखिदिनुहोस्। अनि अर्को पालि कुन जग्गा हेर्नु चाहनुहुन्छ उहाँलाई कमेन्ट राख्नुहोस्। यस्तै जग्गाहरू धेरै छ र हामीले धेरै कुरोहरू गर्नु छ। गोर्खा जातिहरूले हामी सबै युवाहरू एकजुट भएर आफ्नो आफ्नो कन्सेप्टले आफ्नो जातिलाई बचाउने पनि काम गरौँ। साथ तपाईँलाई आइदिनु भयो यसरी है, तपाईँको आफ्नो बहुमूल्य समय लिएर अनि तपाईँको फ्यामिली, उहाँहरूको फ्यामिली जहाँ जहाँबाट हेर्नु हुँदैछ दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जान्छ भनेर हौ। ल यो कुन कम्पनी भन्नुभयो? जापानको गाडी कुदाउँदैछ है म साथीहरू आज।
ल
गाडी एकदमै बवाल छ है,
हजुर,
गाडी एकदमै बवाल छ यो गाडी, र कतिले बेच्दै पनि होला, तर यसलाई अहिले घडी मेरो देखाइले हो भने यसलाई हामीले किनेर राख्नुलाई लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ नबिर्सिहेर्का।
ल यो 6 माइलको बाटोमा चाहिँ यस्तो जङ्गलमा चाहिँ यस्तो फगी लाग्छ। हामीले यस्तो जग्गामा ड्राइभिङ गर्नुपर्छ, केही देख्दैन। ल है साथीभाइ, फेरि अब नयाँ
सेल्फी पोइन्ट
सेल्फी पोइन्टको नयाँ डिजाइन फेरि हुँदै रहेछ है साथीभाइ। तपाईँहरूलाई भन्नुपर्दाखेरि
म चाहिँ फेरि यस्तो खालको मान्छे छु कि म चाहिँ दिमाग पैसा चाहिँ म अरूलाई नदिउँ भन्छु, सिलगढीबाट किन ल्याउनु? आइडिया ठिकै छ जो
हजुर एकदम राम्रो
हजुर दामी।
ठिक रहेछ।
हजुर
राम्रो लाग्यो।
अनि यो हाम्रो अर्ग्यानिक फेरि हाट फेरि हो।
त्यही त, हामी अरू ठाउँ गएर यसै खिची हिँड्छौँ हो, यहाँ त झन् आफ्नो ओरिजिनल एकदम।
यो तपाईँले जहाँ लगेर सारेर खिच्दा पनि भयो नि।
हो त, यो जहाँ जहाँ बोकेर गए पनि भयो।
हामीले त यो तल सिलगढीबाट नकिनेर क्यान्टोनमेन्टबाट ल्याएर
हजुर हजुर,
हजुर
यहाँ आगो लगाएर तताएर बटारेर बनाएको।
अलिक माथि उठाउँ, अलिक मजाले उठाउँ।
ल यसले चाहिँ के बताउँछ भन्दा तपाईँहरूको यो जुन बिचको के भन्छ यसलाई
र मुटु आमामामा
मुटु, यो मुटु जोडिएको लगभग कति साल भयो यसले चाहिँ त्यो बताउँछ।
25 वर्ष ठ्याक्कै
ठ्याक्कै हो।
ठ्याक्कै। हजुर अस्ति कति तारिक पो?
13 तारिक एनिभर्सरी।
13 तारिक ठ्याक्कै 25 पुग्यो।
अब यहाँ फेरि यो जुन चाहिँ बेतको छ नि यो, यसले फेरि अर्को पनि नियम बताउँछ। तपाईँहरू दुईजना मध्येमा तपाईँले बेत यता पहिला माया गरेको कि यताबाट पहिला हो?
बराबरी नै भन्नु पर्यो।
यताबाट अलिक बेसी होला जस्तो लाग्यो, त्यो एङ्गल बेसी यता घुमेछ नि त।
ठिकै भन्नुभयो भाइले, ठिकै भन्नुभयो।
हजुर ठिकै हो, उयोले पत्ता लगायो नि त यो त।
हजुर हजुर,
तल झर्दै पनि गयो, उकालो चढाउँदै जानु पर्यो
यो
है।
अलिक
याद गर्नु पर्यो है नाना।
यहाँ चाहिँ भाइको मिसेस है।
तान्दैछ कि के हो है।
हजुर हजुर,
ए हो ल।
ल ल ल ल, एकछिन कन्टिन्यू गरौँ।
यहाँ चाङ हजुर
ल साथीभाइ हो, आज चाहिँ भने हामी यहाँनिर रबको घरमा के भन्छ सेल्फी पोइन्ट आफै पक्रेर उयो गर्नुपर्ने, फोटो खिच्नुपर्ने।
सेल्फी पोइन्ट खट्नु यो नयाँ अनुभव।
यस्तो त तपाईँहरूले अरू ठाउँ पाउनु हुँदैन, यो चाहिँ यहाँनिर आयो भने चाहिँ पाउनुहुन्छ। र अझै पनि मेरो दर्शकबिनहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु कि आउनुहोस् तपाईँहरू, बाटो एकदम राम्रो छ, पेसोक भएर आउनुपर्छ है। तर यो बात माथि सानो गाडी छ भने चाहिँ तपाईँहरू बाइक छ भने चाहिँ यताबाट मजाले आउनु सक्नुहुन्छ।
एकदमै
बाटो एकदम दामी छ अहिले रबको घरमा। यो हुनु त अब तपाईँहरूलाई जानकारी, पुरा जानकारी दिनु पर्दाखेरि यो एकछिन सेल्फी पोइन्ट राखौँ है।
राखौँ राखौँ राखौँ।
ल धन्यवाद छ। एकछिन है तपाईँहरूलाई कन्टिन्यू। अलरेडी योभन्दा 20-22 वर्ष अगाडि नै हामी यहाँनिर आइसकेको थियौँ।
हजुर हजुर,
तपाईँको यो कोइरीतिर त ढुङ्गाहरू त पुरै उठाइसकेको पहिला।
अच्छा अच्छा अच्छा
किन र के कारणले उठाउनु भयो भनेर भन्नुहुन्छ भने हामीले यो गुम्बाको तेर्सोमा चाहिँ बाटोको काम गरेको थियौँ
अच्छा अच्छा अच्छा। म त स्कुल लाइफमै थिएँ नि।
जिउको घर। हजुर, त्यति बेला हामीले यहाँनिर बाटोको काम गरेको। यहाँनिर हामीले हाफ किलोमिटर, मेरो दाजु त बित्नु भयो, मेरो दाजुले काम लिनुभएको थियो यहाँनिर।
सही सही, हजुर हजुर,
त्यति बेलादेखि नै यो एरिया चाहिँ म अलिकता थाहा छ मलाई कतिवटा कुरा, तपाईँहरूलाई कतिजनालाई थाहा नहुन सक्छ। यो चाहिँ तक्लिङमा, तक्लिङ गुम्बाको अलि उतापट्टि बाँसघारीमा, बाँसघारी हामीले चाहिँ अब यसलाई त्यति बेला चाहिँ हामीले कोइरी भनेर चिन्थ्यौँ, ठिकै होइन त कोइरी?
अच्छा अच्छा, तक्लिङमा, तक्लिङ बाँसघारी। अच्छा अच्छा, ठिकै ठिकै ठिकै। यहाँ तल, यहाँ तल।
किनभने हामीले यहाँ तलबाट कोइरी उयो गरेको थियौँ, ढुङ्गा गरेको थियौँ।
त्यति बेला यो बाटो चाहिँ थिएन, जङ्गलै मात्रै हो नि यो।
यो त थिएन, यो त हिजो अस्ति भर्खर। हजुर ल साथीभाइ, के कसो लाग्यो तपाईँहरूलाई हेर्दै गर्नु होला। अझै पनि तपाईँहरूलाई यो भिडियोमा लिएर आउँदैछु के के हुँदै रहेछ भित्र गोर्खे हाउस तपाईँहरूलाई लिएर आउँदैछु।
एकदम एकदम सही हो।
अब अहिले हामी यहाँनिर सेल्फी पोइन्टहरू पहिला घुमिहाल्ने भनेर र उहाँको घरमा चाहिँ अब एकदम अर्ग्यानिक चिजहरू के चाहिँ रहेछ त्यो पनि तपाईँहरूलाई एक्सप्लोर गर्नेछु, लिएर आउँदैछु भिडियोमा, हेर्दै गर्नु होला है कन्टिन्यू।
हजुर हुन्छ हुन्छ, ल है।
धन्यवाद उहाँहरूलाई अनि उहाँको टिमलाई आज मेरो जग्गामा आउनुभएको छ र म मेरो परिवार मेरो च्यानलमा जोडिरहनु हुने साथीहरूकोबाट पनि धन्यवाद दिन चाहन्छु। र यो एउटा मैले गरेर तपाईँहरूलाई बारम्बार भनिरहेको छु नि, गरे के हुँदैन भन्ने एउटा उद्देश्य त हो हामीले युवाहरूले। र आज यो उहाँले अघि भन्नुभयो, यो एउटा ढडेनमा पनि अहिले हामीले रमाइलो गर्ने यसरी भेटघाट गर्ने कार्यक्रम गरिरहेछौँ। र अब यो अहिलेको सेल्फी पोइन्टको आइडिया चाहिँ कस्तो के लाग्यो त्यो तपाईँहरूले नै कमेन्टमा भनिदिनुहोस् होला।
कमेन्टमा भनिदिनु होला।
त्यो एकपट्टि ठुलो सानो पनि देख्दैछु, यो हाम्रै केटाहरूले बनाएको हो, बिचराहरू हुँदैन भन्दैछ, मेरै जबरजस्ती हुन्छ भन्ने मै हो नि त। कतिवटा जग्गामा जबरजस्ती बुद्धि पनि लाउनु पर्ने रहेछ। त्यसले गर्दा ल उहाँको च्यानलमा जोडिरहनु हुने सबै दर्शकलाई पनि मेरोबाट फ्यापुलो नमस्ते। तपाईँहरू पनि समय मिले कुनै समय आउनुहोस् होला, उहाँकोबाट कन्ट्याक्ट नम्बर लिनु सक्नुहुनेछ है। उहाँको पासाङ शेर्पा भ्लग छ जो तपाईँहरू च्यानलमा जोडिरहनु भएको छ, उहाँलाई तपाईँहरूको एउटा मिठो कमेन्ट जाओस् अनि लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। उहाँले यसरी नै तपाईँहरूलाई दार्जिलिङको अन्य जग्गाहरूबाट पनि भिडियो दिनुहुनेछ भनेर म भन्न चाहन्छु। अनि म पनि मेरो च्यानलको माध्यमबाट सेयर गरिदिनेछु तपाईँहरूलाई है।
अब मेरो नातिले खेल्छ,
खुट्टा सिधा गर्नु नानी।
खुट्टा सिधा गर।
मात्रै
त्यो ढुङ्गा बनाएको नि,
ल वाउ,
आ पोप्लालाई हेर।
ढुङ्गा त्यहाँ सुतेर खिच्दा पनि भयो।
मजा आयो
हामी है
दाजु उहाँ सरको फोटो खिचिदिनु अरे, जानुहोस् त। भएर होइन, खुट्टा सिधा गर्नुहोस् न, खुट्टा सिधा गर्नुहोस् न। गोर्खाको छोरा कहाँ डढाउँछ हौ? अलिअलि नाक निधार पिल्स्याउनु पर्यो नि हौ यहाँ आएपछि त।
हो नि,
आयो दिदी चाहिँ लु।
दामी दामी।
दामी दामी दामी।
अलिक होचो भयो नि, नभए त टुइटै मचिनु मजा।
यस्तो पिङ पाउँछ पाउँदैन नि, यस्तो पाउँछ पाउँदैन पाउँदैन।
अब यो गोर्खाले मात्रै बनाउनु सक्छ, अरूले सक्दैन बनाउनु पाउँदैन।
अहिले यस्तो कहाँ पाउँछ पाउँदैन नि, यस्तो पाउँदैन, यस्तो रोटे पिङ पाउँछ हामीले।
ताली लगाइदिउँ ताली।
अलिक
लौ त साथीभाइ हो, तपाईँहरूले देखिहाल्नुभयो रबरो पार्कमा गएर हामी चाहिँ फोटोसोटो पनि गर्दैछौँ र पिङ पनि खेलिहाल्यो। यहाँ बनाउनु भएको रहेछ, सेल्फी डाँडा बनाउनु भएको रहेछ। म त्यो सेल्फी डाँडामा चाहिँ एकपल्ट चढेर तपाईँहरूलाई फेरि देखाउँछु है त माथिबाट के के चाहिँ देख्दै रहेछ भनेर चाहिँ क्या। अब म सेल्फी डाँडामा चढिसकेको छु र ए तपाईँहरू देख्न सक्नुहुन्छ यो सेल्फी डाँडाबाट चाहिँ के चाहिँ देख्दो रहेछ त भन्दाखेरि तपाईँहरूले यहाँबाट पारी कालिम्पोङ, सिक्किम सबै एकदम मजाले देख्दैछ साथीभाइ हो। अब फेरि हामी जानेछौँ यहाँनिर एउटा टेन्ट हाउस रहेछ र टेन्ट हाउसमा चाहिँ यहाँ चाहिँ अब यो टेन्ट हाउसमा चाहिँ
अब यहाँ हजुर चारजना खेली खेली
आमा ल साथीभाइ यहाँ चारजना, आमामा कुरै छैन है। ल आज हामी यहीँ बस्ने होइन?
यहीँ बस्दिउँ।
हुन्छ बस्दा।
आमा हो यो।
यो चाहिँ नाति मेरो छोराको।
उहाँ नाति पनि हो, छोराको छोरा।
हजुर।
ए ढुङ्गाहरू चाहिँ यहाँ यो खालको हुन्छ नि त।
यहाँको ढुङ्गा चाहिँ दामी हुन्छ है, टाइल्स जस्तै।
अब त्यो समयमा म हरेस खाएर गाडी किन्ने गधा भनेको थिएँ हो है।
ल
अहिले कतिजना साथीहरूले भेट्छ मलाई त्यही भन्छ, गाडी किन्ने साथै साथी गधै हुँदो रहेछ भन्छ मलाई हो। यसको अब ट्याङ्कीहरू देखाउनु पऱ्यो भने यस्तो छ यी
ल साथीभाइ,
ट्याङ्की। कर्नल साहब, यो तपाईँहरूको फौजमा पनि यस्तो खालको ट्याङ्की भएको गाडी हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, पछि पछि हुन्छ यो, पछि ब्याकमा झुन्डाको हुन्छ।
पछि हुन्छ। मेरो त यहीँ छ अगाडि नै हो। स्टार्ट हुन्छ, कुद्छ, बास भइगयो, अरू केही छैन। योहरू धुनु हुँदैन फेरि, सह जान्छ।
त्यो त धुनु हुँदैन नि त्यो त।
सह जान्छ योहरू सबै। योहरू पुस्छ नि, बिग्रिहाल्छ गाडी फेरि।
हो।
त्यसले गर्दा नपुसेको नधुको। तपाईँहरू जस्तै यसरी धुलो झाऱ्यो भने त यो गाडी त बिग्रिन्छ, भोलि कुद्दैन फेरि। अहिले आराम छ हो। फेरि यसले त अनलोड गर्नु सजिलो छ नि कर्नल साहब, यहाँ हेर्नुहोस् ल है, माल त यसरी ल्याएर आयो भने चाहिँ यहाँ दुलोबाट स्वात्तै
ल ए अँ
स्वात्तै तल सजिलो अनलोड गर्नु। दाउरा त अब कति गाडी होला तल डल्लै ल्याउँदा अब यो भरिन्छ स्टोर नाङ्छ।
नाङ्छ नि।
अस्ति यो घर बनाउँदा निकालेको काठको दाउरा कि
ठन्डा महिनामा आएको भए पनि डर लाग्नु ट्रालीमा हालेर है।
एकदम एकदम। तपाईँहरूलाई म तपाईँहरू जतिजनाले यहाँ हेरिरहनु भएको छ भने चाहिँ मेरो शुभचिन्तकलाई अफर चाहिँ दाउरा लानेलाई दाउरा, अनि यो जुन सुँगुरको मासुहरू सेकेर खानुको लागि ढुङ्गा लानुहुन्छ नि,
ढुङ्गा लानेलाई है।
मैले अस्ति दिएको थिएँ त्यो सेकुवाले खाएको कहाँ छ
ढुङ्गा पनि
सेकुवा बजारमा क्या
त्यो?
लानुहुन्छ तपाईँ यो ढुङ्गा?
त बनाउँछ नि, बेच्छ नि बिहिबारे हाटमा क्या त।
यो चाहिँ मेरोबाट एकदम तपाईँहरूलाई अफर।
होइन त्यो अस्ति खाँदै सेकुवा मात्रै खाँदै
त्यो चाहिँ पल्लोपट्टि छ कि, यो तपाईँहरूले घरमा यसो लगेर है सेकेर खानु त चाहिँ हुन्छ।
ए उतापट्टि होला। हजुर हो त।
यदि तपाईँहरू सुँगुर खानुहुन्छ कि?
लानुपर्छ, एउटा लानुपर्छ, म पनि खान्छ।
होइन
तपाईँ नि
मैले चाहिँ छोडेँ।
अलिक मिल्दैन
के थरी तपाईँहरू?
हामी चाहिँ शेर्पाहरू।
शेर्पा हो।
ए मेरो आमा शेर्पै हो, तपाईँ?
हजुर हजुर, म पनि शेर्पा हो।
म सुब्बा हो,
ए अच्छा अच्छा, तपाईँ?
तर शेर्पा
मेरो सबै शेर्पा, म फेरि यन्जन हो त।
शेर्पा मेरो बुढा चाहिँ योन्जन तामाङ।
म सुब्बा याङ्जन।
ए योन्जन हो, भेनाम
ए
ल
योन्जन।
उहाँ चाहिँ योन्जन
ए ल
उहाँ त मेरो दाजु पऱ्यो।
दाजुभाइ पर्नुभयो उसो भए तपाईँहरू। आमा
दाजुभाइ
ज्यापुलो जोजो ज्याबन मुला
ज्यावन म।
जान्दैन आफ्नो भाषा त के पनि, फौजमा घुमेर।
अलिक चिल्लै।
जैन साहब भन्यो भने चाहिँ छिटो बुझ्छ।
ल त साथीभाइ हो, अब हामी यहाँनिर रबरको घरमा आएर चाहिँ गोर्खे हाउसमा चाहिँ आएर अब हामी के कसो रहेछ त भनेर अब पहिला चाहिँ हामीले अब खासमा खानुपर्ने त अब चिया पानी हो कि, तर गोर्खे हाउसमा आएपछि चाहिँ चिया पानी भन्दाखेरि चाहिँ तपाईँहरूले बुझिहाल्नुहोस् कि चिया पानीको मतलब हो त है ढुङ्ग्रो होइन। माफ गर्नु होला, यहाँ मेरो नाति छ र मेरो पनि आइसकेको छ एकछिन, कारण अहिले अब एकछिन चाहिँ अब भिज्नु दिनुपर्ने छ कि, भर्खर पानी हालेको त्यसले गर्दाखेरि
उजिले राज।
लु ह्याङ्की निकाल्नुहोस्, ह्याङ्की ह्याङ्की।
अहिले भिजिहालोस्। ल साथीभाइ हो, अब हामी यहाँनिर
तानेरले
गोर्खे हटमा चाहिँ बसिरहेको छौँ र
चिनिसकेछ मामला।
यहाँ सबै हामी त एउटा फ्यामिली पो भयो त, यसरी भेट भयो।
अब
उहाँहरू सिक्किमबाट, उहाँहरू दार्जिलिङ।
खोल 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 बास लु बस,
अझै एउटा रहेछ, खै कहाँ हरायो?
त्यो पनि खोल ल लु। आज हाम्रो बसाइ यहाँनिर हुन्छ। ल चेन लगा, चेन लगा न। सिरानीहरू छ ठिकै छ
तिनवटा रहेछ, तिनवटा सिरानी।
है? तिनजना चारजना सुत्नु सक्छ यहाँ है पोस्टभित्र है। यो चेन लगा त, हाफ चेन लगा न, यो अर्को चाहिँ लगा न, सेतोको चाहिँ लगा, चेन लगा न भनेको।
खुट्टा चाहिँ बाहिर,
दुईवटा हातले, दुईवटा हातले, दुईवटा हातले
भित्रबाट पनि लगाउनु आउँछ।
लगा।
मेरो खुट्टा छ,
ल होइन निकाल, ठिकै छ।
लगाइदिएँ,
ल ल ओके बस ल।
बस्दिनँ
के लु बाहिर निक्ल्यो नि त,
म, गरम
गरम छ है भित्र। ऊ यहाँनिर उयो नि आयो यहाँ, ओ लोकल हो।
घुरे कहाँ देखिन्थ्यो।
ल ओके बाई बाई, ल बाई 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 गर्दा बाई बाई।
Bye bye.
ल बस ल। ल साथीभाइ हो, मेरो नाति चाहिँ अब यहाँनिर एक्लै बस्ने भनेर चाहिँ यहाँनिर टेन्ट हाउसमा बस्यो र हामी चाहिँ उतल जाँदैछौँ। अब हामी चाहिँ तल तल बस कर्म है। ल सानो रब र
सानो रबर चाहिँ के ठुलोलाई चाहिँ ठुलो रबर छ।
ठुलोलाई चाहिँ ठुलो रब र भन्छ हो।
अरूलाई ठुलोलाई त आँखीहरू पर्दैन।
ल के बनिँदैछ आज फेरि, के बनाउनु हुँदैछ
अन्डा भुजेरी।
गेस्टलाई?
हजुर हजुर।
गेस्टलाई ए हुन्छ हुन्छ। ल कर्म दादा नि आइपुग्यो। पिङ खेलेर थाक्यो है, यता हेर न, पिङ खेलेर थाक्यो है।
एक मग why why बनाइदिन्छ।
के गर्नु,
आमामा
के बनाइदिनु?
Why why.
भोक लाग्यो है।
बनाउँदैन, अहिले भर्खर म्यागी खाएको।
त्यसो उयो अन्डा एकछिन दिनु।
यहाँ चाहिँ कसले खाना पकाउँछ भाइ?
के भन्छ?
ल साथीभाइ, यहाँनिर अब गोर्खा हाउसमा चाहिँ के के रहेछ त अब यहाँनिर
लानु अरू के लाने भन्नुहोस् त?
म त यो लान्छु।
चिउरा हामी चाहिँ उयो लाने कोदोको पिठो दिदी मेरो बाबालाई।
घरकै होला है बहिनी यो?
हजुर होइन, यहीँ लोकल हो धानको चिउरा, घरमा त छैन नि
घरकै हो? अँ है, राम्रो। त्यो लान्छु पोहा खानु।
त्यो मकैको पनि बोक्देऊ न, के गर्दो रहेछ।
गाउँको।
परेको ससुरालाई कस्तो माया गर्छ हौ जहिले।
अँ
त्यो
हुन्छ।
तिमी त्यो लाने, म चाहिँ यो लान्छु।
ओ यो सिसाएर दिन्छु
त्यो अलिक
है।
ल, म सिसाएर।
लक राम्रो गरिदिनु नि भइहाल्छ, होइन पर्दैन।
होइन त्यसलाई यसो जे प्लग राम्रो गऱ्यो भने भइहाल्छ। मकैको
ल मेरो दिदीले पनि यो हो चिउरा।
म चाहिँ चिउरा, यो राम्रो छ गाउँको बस्तीको चिउरा। त्यो चाहिँ लानु अस्ति पनि खाएको छुइनँ मैले।
ल साथीभाइ हो, अब हामीले चाहिँ अलिअलि अब बिचरा यहाँनिर राख्नु भएको रहेछ प्योर अर्ग्यानिक,
अँ त्यही त मिलाएर खानु भनेर हौ।
यो सबैजना भएकोले दिनुहोस् पो।
र हामीले चाहिँ
अँ
एक एक प्याकेट भए पनि सबै के केलाई को कोलाई होला एक एक प्याकेट।
यो चाहिँ तिम्रो ससुरालाई मात्रै
मेरो ससुरालाई त पहिल्यै आइहाल्यो हो, मकैको उयो र
कोदो मकैको चामल
मकैको चामल र कोदोको पिठो, यो चाहिँ मेरो ससुराको लागि एकदमै फेभरेट हो। त्यसले गर्दा मैले चाहिँ यो दुई प्याकेट चाहिँ लगेँ र मेरो दिदीले एक प्याकेट उयो
सक्दिनँ हजुर।
दोकान। यहाँनिर यी सबै कुरा पाउँदो रहेछ। बस्तीको चामल हो, बस्तीको चामल रहेछ यहाँनिर। ए हर्दी होला है यो, हो पहाडी हर्दी यहाँनिर।
यो
ए र यहाँनिर आमा यो पेस्टहरू
यहीँ हाल्नु
हो हरियो खोर्सानीको पेस्टहरू यहाँनिर। ल गुन्द्रुकको उयोहरू पनि रहेछ यहाँ, सबै छ। यी आमामा यो आनामाना भन्ने कुरा चाहिँ क्या तपाईँहरूले कतिजनालाई थाहा छ कि छैन, यो यसलाई चाहिँ क्या माना है, र यसलाई भन्छ र एक माना भन्दो रहेछ है यसलाई।
माना माना है।
यो एकदम प्योर तामाको।
जाउँ हामी नि हाम्रो त घरबाट नि
र यो डल्लेको पेस्ट, डल्लेको मसला पेस्ट छ अरे, गुन्द्रुक यहाँनिर, मकैको सतुवा, यो कोदोको पिठो, यो चाहिँ के हो?
ट्रेन हाम्रो घरबाट त ट्रेन कुद्छ यहाँ, हाम्रो घरबाट त अगाडि ट्रेन
ए यो उयो होला फापर, फापर रहेछ, फापर हो, फापर फापर।
त्यहाँ स्विमिङ पुल पनि छ हाम्रो बतासेमा त।
ए यसलाई चाहिँ फापर भन्दो रहेछ है। यो चाहिँ धानको चामल एकदम प्योर
धानको चामल गाउँको प्योर।
राजको चामल रहेछ है।
बस्तीको है, हाम्रो लोकल नि। ल साथीभाइ, तपाईँहरू पनि आएर यहाँनिर यसो साथ सहयोग सपोर्ट गरिदिनु होला, किनिदिनु होला प्योर अर्ग्यानिक, उहाँहरूलाई पनि
गरम लाग्यो हौ।
गरम भयो दिए पनि पैसा यहाँ दिन्छु पैसा
सहयोग हुन्छ र तपाईँहरूलाई पनि एकदम ओरिजिनल अर्ग्यानिक पाउनुहुन्छ।
म दिन्छु म दिन्छु। हामी
अहिले माथि घुम्नु
ए यहाँनिर नाङ्लो
दार्जिलिङ बतासे चिन्नुहुन्छ? बतासे घुम्न आउनु भएको त्यो ट्रेन रोक्ने जग्गा।
तौलिने यहाँनिर, यहाँ आमामा, यहाँ फर्सी, आमामा यहाँ पनि रहेछ नाङ्लो।
नाङ्लो
ल साथीभाइ, यहाँनिर तपाईँले सुन्ने हाल्नुभयो होला घन्टी।
यो चाहिँ घन्टी गाईलाई लगाउने है उहिले उहिले
यो चाहिँ अब खासमा चाहिँ अब गाईलाई
कन्ठा।
कण्ठा
कन्ठा हो।
टङ्लङ्ग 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 गर्दै उहिले।
गाईलाई लगाउने। ल तपाईँहरूलाई यो देखा। ल साथीभाइ, अहिले चाहिँ भने हामी आइसकेको छौँ गोर्खे हाउस। ल अहिले मैले यो मोटामोटी फोटो चाहिँ खिचिसकेको छु र अहिले अब तपाईँहरूलाई भन्नुपर्दाखेरि यो अझै यहाँको जुन गोर्खा हाउसको चाहिँ मालिक हुनुहुन्छ, उहाँ मालिकसँगै एकपल्ट ओ यहाँनिर मालिकसँग पनि तपाईँहरूलाई लिएर आउनेछु र तपाईँहरूलाई विस्तृत रूपमा मालिकले बताइदिनु हुनेछ, तपाईँहरू हेर्दै गर्नु होला है।
अगाडि नै है अर्डर दियो भने बनाइन्छ है।
चाहिँ यहाँ तल गाडीबाट हिँड्दाखेरि बाटैबाट देख्दैछ कि इक्विपमेन्ट छ, के हो त्यो र के केमा काम आउने चिज हो भनेर चाहिँ तपाईँहरूलाई यसो जानकारीको लागि लिएर जाँदैछु। हेरौँ ल जाउँ है।
एकदमै है। ल सो फ्यापु ल सबैलाई।
ल
तपाईँलाई भन्नुपर्दा विशेष अब यो चाहिँ के भयो भने नि, यसको डेकोरेसनमा सबैभन्दा पहिला यो एउटा मकै, जुन उहिले हाम्रो पुर्खाहरूले यहाँ मकै, धान, कोदो है बिउ बिजनहरू चाहिँ यसरी राखिन्थ्यो। अझै सक्यो भने चाहिँ यसलाई चाहिँ फुल ड्याम ड्याम हाल्दा चाहिँ अझै राम्रो डेकोरेसन आउँछ यसको है। अनि अब अहिले यो अलिक कम्ती भएकोले गर्दा रिसेन्ट अब यो मेरोमा फलेको पनि छैन, त्यस र पनि मैले अलिअलि गाउँमा खोजेर ल्याइयो। अनि दोस्रो कुरो यसकै डेकोरेसन भनौँ, यो माथि सधैँ उहिले नै राख्ने हो यो सिस्टम, जुन फर्सी, कुबिन्डो, लौकाहरू राख्ने त्यो पनि है, यसरी राख्नुहुन्थ्यो उहिले। अनि दोस्रो यो त नम्बर 1 आइगयो, सबलाई थाहै भएको कुरो, डोको बिना त हामी गोर्खाहरूलाई त अब चिन्दैन हामीलाई डोको छैन भने। अनि यहाँभित्र आउनुहोस्, अब यो छ हाम्रो झ्यातो है। अनि यो झ्यातो, हलो, जुवा अनि झ्यातोको एउटा कहानी छ क्या। यसले यो जुवाले गोरुलाई काखमा लगाएर यहाँ हलुन्डा लगाएर यो झ्यातोले चाहिँ हलोले चाहिँ जोत्ने र हलोले जोतिसकेपछि चाहिँ मकै छरेर उमारेर यो झ्यातोमा पिसेर चाहिँ हामीले खाने गर्थ्यौँ नि त पहिला है। यो चाहिँ अब हाम्रो एउटा रिलेटेड कुरा है, यो तिनवटा चिज चाहिँ हलो, जुवा र झ्यातो भनेपछि चाहिँ हामीले चाहिँ यसलाई पिसेर खाना खाएर हाम्रो पेट भर्ने हो। अनि दोस्रो चाहिँ तपाईँको यो मादलहरू हाम्रो एउटा म्युजिकल इन्स्ट्रुमेन्टमा आउँछ गोर्खा जातिको। अनि यो डम्फु एउटा तामाङहरू जातिको बजाउने हो। अनि यो खैचडी एउटा छेत्री जातिको छ यहाँ। र अब यो गिटार त हाम्रो वेस्टर्नमै आइगयो, यो हाम्रो युवा साथीहरूले दसैँ दिवालीमा देउसे भैलो खेल्दा पनि बजाउने है। त्यसले गर्दा यो इन्स्ट्रुमेन्टहरू अलिकति जोडेको छु। अनि विशेष यो घरको कुरा गर्नुपर्दा आज धेरै नै दर्शकले, धेरै साथीहरूले मलाई रब्रोको होमस्टे भन्छ, तर मेरो भनाइमा चाहिँ के हो भन्दा यसलाई होमस्टे चाहिँ नभनौँ। यो चाहिँ मैले के गरेको भन्दाखेरि एउटा हाम्रो गोर्खा जातिको हराउँदै गएको जुन कुरोहरू छ त्यो कुरोलाई चाहिँ रिभाइभ गरेर आउने जेनेरेसनको नानीहरूलाई पनि यो कुरोहरू देखाउँ भन्ने चाहिँ एउटा मेरो कोसिस है। किन भन्दाखेरि अहिले घडी हाम्रो चाहिँ म हेर्छु दार्जिलिङ हाम्रो जिटिएको अवस्थाहरू हेर्दै जाँदा अहिले हाम्रो मान्छे मोडर्न भयो, पैसा रुपियाँ कमायो है। अनि यो घरहरूलाई बिर्सेर, हाम्रो यो पुरानो चिजबिजलाई बिर्सेर हामीले अहिले टाइल्सको घर बिल्डिङतिर बस्छौँ। भोलिको दिनमा कतै हामीलाई सरकारले तिमीहरू गोर्खाहरूको परिचयको लागि चाहिँ के छ त भनेर क्वेसन गर्दा हामीले के देखाउने त होइन। त्यति बेलाको लागि चाहिँ मैले यो घर एउटा निर्माण गरेर यसलाई म्युजियमको रूपमा चाहिँ म राखौँ भन्दैछु। यसमा चाहिँ हाम्रो धेरैवटा गोर्खा जातिमा भएको चिजबिजहरू, पुरानो पुरानो चिजहरू तपाईँहरूकोमै छ भने पनि तपाईँहरूले मलाई अब त्यो चिज तपाईँहरूको बाउ बाजेको समयको चिजबिजहरू एउटा लिखित रूपमा मेरो बाजेको, मेरो बाउको हो र यति सालको हो भनेर लिखित रूपमा दिनुभयो भने म त्यो चिजलाई लेमिनेसन गरेर, तपाईँहरूको राइटिङलाई लेमिनेसन गरेर यहाँ त्यो सामानसँगै राख्ने यहाँ कि। अनि आउनुहोस् न नाना है। अनि त्यो गर्नुले चाहिँ के हुन्छ त भन्दा हाम्रो आउने जेनेरेसनको तपाईँहरूको नाति पलातीले पनि हाम्रो बाउबाजेको सामान चाहिँ त्यो म्युजियममा छ अरे भन्दाखेरि चाहिँ आएर हेर्नु मिल्छ क्या है। त्यसले गर्दा यो घरलाई चाहिँ यो मेरो मात्रै नभनौँ, यो सम्पूर्ण गोर्खा जातिकै परिचय दिने घर भनौँ हाम्रो होइन, एउटा म्युजियम। त्यसले गर्दा यहाँ धेरै सामानहरू म जुटाउने कोसिसमा छु। अब म एक्लैले त अब जति सक्दो म त कोसिस गरि नै रहेको छु। यसलाई हाम्रो धेरै जातिहरू छ यहाँ उहाँहरू मगर जातिको के पो भन्छ तपाईँहरूको सुब्बाको बजाउने के भन्छ त्यो चाप्लुङ है, च्याप्लुङहरू भयो। अनि टुङ्ना, लेप्चा जातिहरूको टुङ्नाहरू भयो, धेरै छ नि त हाम्रो जातिमा बजाउने। अब त्यो बजाउने मात्रै पनि नभएर यहाँ हाम्रो पुर्खाहरूले चलाउने डालो, थुम्से, गुन्द्री है, यो खोसेलाको पिराहरू धेरै छ हाम्रो जातिमा। त्योहरू पनि म ल्याएर राख्ने यो भित्र होइन। यो भित्र एउटा रुम छ, त्यो रुममा पनि यसो मान्छे सुत्दैन अहिले है। अहिले हाम्रो पर रुम बनिँदैछ, त्यसले गर्दा सामान अलिक राखेको छु। त्यो रुमहरू भएपछि यो घर एकदम खाली बस्छ, भित्र सामानै मात्रै राख्ने। पुरानो ताँबाको गाख्री, ऊ यहाँ ताँबाको गाख्रीहरू लडिरहेछ हेर्नुहोस् है तपाईँहरूले है।
हजुर हजुर खै त
मेरो चाहिँ उद्देश्य चाहिँ त्यो छ होइन।
यहाँ छ है।
हजुर, यो ताँबाको खरकुन्डो अनि यो ताँबाकै गाख्री यो मेरो बोजूको पालोको हो। त्यसले गर्दा अब जतिजना दर्शक।